Hi guys, I'm back with new vlog. अनि यो चाहिँ आज चाहिँ अफिसको भ्लग आइरहेको छ है। फेरि आज चाहिँ म अफिसमा आइपुगेर भ्लग गर्दैछु। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा पिकनिक जाँदैछौँ होइन, अफिसबाट। बल्ल तल्ल after so long most awaited moment हो हाम्रो लागि यो। After so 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 long, after 2 वर्ष नै भन्दा पनि हुन्छ। 2 वर्षसम्म चाहिँ लगातारै हामीबाट रोलिङ बतासे हिल्स लगाएको थियो होइन, त्यही भएर सबले झगडा गरी गरी यसपालि चाहिँ त्यहाँ नजाने भनेको भएर अब हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दा दक्षिणकाली भिलेज रिसोर्ट जाँदैछौँ। अनि हामी चाहिँ सबजना रेडी पनि भइसकेका छौँ, सबैजना आइसक्नु भएको छ होइन। सबैभन्दा रिसाउनु भएको मसँग उहाँ, सबभन्दा मसँग रिसाउनु भएको मान्छे उहाँ हो। खासमा के भयो भन्दा कोइन्सिडेन्ट हो यो चाहिँ, मलाई थाहा थिएन। म हिजो मात्र वान पिस किन्न गएको थिएँ होइन, तर उसको र मेरो सेम परेछ कलर है, तर त्यो डिजाइनहरू चाहिँ फरक छ नि त, जे होस् कलर सेम परेछ। अनि रिसाइरहनु भएको छ होइन, त्यही पनि केही छैन। अब हामी जान्छौँ माथि। हामी चाहिँ यहाँ अलिकति त्यो ज्याकेटहरू राख्न आएको थियौँ, बिहान जाडो हुन्छ नि त, त्यही भएर ज्याकेटहरू राख्न आएको थियौँ। सबैजना तल वेट गरिरहनु भएको छ। अब हामी पनि तल जान्छौँ। गाडी सायद आयो होला। अब आज चाहिँ एकदमै धेरै फन हुनेवाला छ। Let's see. So हाम्रो गाडी चाहिँ आइसकेको छ, अलिअलि मान्छे पनि बसिसक्नु भएको छ है।
हेलो हेलो सुजु, हामी चाहिँ पिकनिक जाँदैछौँ होइन।
हेलो, हाम्रो गाडी चाहिँ यस्तो छ होइन, एकदम सहीवाला गाडी रहेछ है। आज चाहिँ कल्पना म्याम हाँसिरहनु भएको, म पैसा पुगेन भने स्पोन्सर गर्छु भन्नुभयो कल्पना म्यामले, 10-20 हजार है। अनि यहाँ मुना यहाँ बसेको छ, म पनि यहाँ मुनासँग बसेको छु।
त्यति सानोतिनो भन्ने हो।
यहाँ चाहिँ पूजा छ। ल अब हामी हिँड्यौँ, हामी हिँड्यौँ,
हामी हिँडाएन, गाडी गुड्या हो।
शाबाश बेटा, बहुत बढ़िया।
गाडी गुड्यो। हेलो पछाडिका गाइजहरू, हेलो हेलो मुना।
कता आएर बसिरहेको।
हाम्रो डेस्टिनेसन चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ सबैजना फोटो र स्न्याप खिच्नमा व्यस्त हुनुहुन्छ। हामी चाहिँ दक्षिणकाली रिसोर्टमा आइपुगिसक्यौँ भर्खरै।
लुगाहरू कति मिलिरह
रिसोर्ट चाहिँ राम्रो छ एकदमै। हाम्रो पिकनिक स्पोट चाहिँ यहाँ हो, आजको पिकनिक स्पोटमा छौँ हामी।
मलाई देखाउनु सुजु। ए हामी
उसलाई देखाउनु पर्यो अरे, तर अहिले चाहिँ लाइट परेर होला, अहिले चाहिँ साँच्चीकै जस्तो छ त्यस्तै देखिरह है।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
यो मुना पनि राम्रो आएको छ।
राम्रो होइन, नेचुरल आउनु पऱ्यो।
त्यो मूर्ति अघि नै हामीले कति क्याप्चर गर्न खोजेको नसकेका, ठ्याक्कै हाम्रै अगाडि रहेछ तर। अनि यहाँनिर चाहिँ कोल्ड ड्रिङ्क्सहरू आइसकेको छ होइन। अनि यता चाहिँ अहिले नास्ता सर्भ भइसक्यो, नास्ता सर्भ भइसक्यो। अब हामी पनि नास्ता गर्छौँ पहिला सुरु। बिहान अब आइपुग्ने बित्तिकै त नास्तामा चाहिँ के रहेछ यता यस्तो। अब यो धेरै मान्छेहरू हिरोइन भयो भने के हुन्छ भने प्रब्लम चाहिँ यस्तो हुन्छ क्या, मलाई जस्तै एउटा फोटो खिचेपछि पुग्यो, एउटा भिडियो खिचेपछि पुग्यो, तर यहाँ एउटा हेर्दै ल भयो नि, योभन्दा अलिकति राम्रो, त्योभन्दा अलिकति राम्रो।
क्यामेरामा एउटा फोटो खिच्न पाउँछु, मलाई मात्र थाहा छ।
अनि यिनीहरू यति पोज मारी मारी फोटो खिच्दैछन् होइन। तर यहाँ भ्यू चाहिँ राम्रो छ, भ्यू त राम्रो छ, कति देखाउनु देखाउन पनि झ्याउै लागिसक्यो होला हजुरहरूलाई होइन। तर रमाइलो भइरहेछ हाम्रो पिकनिक। कोही सबैजना आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहनु भएको छ। म चाहिँ भिडियो खिच्नमा इन्जोय गर्दैछु होइन। अब हेरौँ, मैले यस्तो राम्रो भिडियो खिचेँ मैले यसको एउटा, म सर्ट्समा हाल्छु। एकदम राम्रो भिडियो खिचेको छु यो फुलको मैले। अनि यहाँ गुम्बा छ, कोही कोही चाहिँ त्यहाँ आधी जस्तो मान्छे चाहिँ गुम्बा घुम्न जानुभएको छ, आधी जस्तो यता नाच्दै गाउँदै रमाइलो गर्दै हुनुहुन्छ। तर प्रायः त फोटो र भिडियो खिच्नमै बिजी हुनुहुन्छ अहिले चाहिँ। जस्तै कि म पनि भिडियो नै खिचिरहेको छु होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
मैले चाहिँ अब युट्युबमा हाल्ने भएपछि किन धेरै चाहियो भनेर मैले चाहिँ अब युट्युबको लागि मात्र खिचिरहेको छु अहिलेलाई होइन। ठिकै छ। अझै अब हाम्रो चाहिँ एकदम रमाइलो हुनेवाला छ, गेमहरू छ, धेरै फन गेमहरू छ, अझै लन्च बाँकी छ, त्यसपछि झन् धेरै रमाइलो हुने बाँकी छ है हाम्रो। Stay tune. अब हामी पनि गुम्बा जाँदैछौँ, अरू सबैजना गएर आइसके, राम्रो छ अरे भन्ने सुन्या भएर हामी पनि जाँदैछौँ है त। कस्तो रहेछ कस्तो रहेछ म एक्सप्लोर गर्दैछु है, हेर्नु होला तपाईँहरू पनि लास्टसम्म।
एक्सप्लोर गर्न जाँदैछु भन न।
यहाँ यस्तो राम्रो धारो पनि रहेछ। हामी जान लागेको चाहिँ यहाँ हो, यहाँबाट माथि गुम्बा, यहाँबाट गेट रहेछ, रोड पारी हो तर है। हामी चाहिँ गुम्बा जान ला, बल्ल यहाँ रमाइलो पो सुरु भएछ भने सबजना एकदम झुमिरहनु भएको छ।
भत्काउनेवालामा छ, जमिन
हामी पनि गुम्बा गएर आएर यसो अलिअलि थप्नेछौँ। यहाँ इन्ट्रान्सबाट छिरिसकेपछि चाहिँ हामीले बोल्न ओर्न नमिल्ने रहेछ, धेरै भिडियोहरू पनि बनाउन नमिल्ने रहेछ मेडिटेसन सेन्टर भएर। त्यही भएर माथि गएपछि धेरै बेर नबस्नु भनेको थियो हामीलाई, 10 मिनटमा फर्किनु भनेको थियो। एकदम पिस ठाउँ रहेछ गुम्बा चाहिँ, हेर्न पनि एकदमै राम्रो छ। हामी हल्ला नगरिकन हेरेर फर्किहाल्यौँ। भ्यू चाहिँ एकदम राम्रो छ यहाँबाट चाहिँ।
पिकनिकमा आएको सबैले रक्सी मात्र खायो भने त बाइकले पनि रक्सी खान्छ, पेट्रोलको सट्टा ढल्यो। अब यसको दाह संस्कार गर्नुपर्छ है हामी।
मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
The best part of this resort is यहाँ चाहिँ स्विमिङ पुल छ, वरिपरि एकदम राम्रो छ, एकदम भ्यू एकदम राम्रो छ। यहाँनिर फुल। यो कुन सङ हो गेस गरेर कमेन्ट गरिदिनुहोस् है। कपिराइट लाग्ने भएर मैले चाहिँ सङ चाहिँ हटाएको छु। कतिको थाहा पाउनु हुँदो रहेछ हेरौँ न, कमेन्ट पढेर म फेरि अर्को भिडियो बनाउँछु। सो हाम्रो चाहिँ गेम टाइम स्टार्ट भइसकेको छ। यहाँ सुजिता म्यामले होस्टिङ गर्दै हुनुहुन्छ। म्युजिकल चेयर रहेको छ फर्स्टमा चाहिँ, हामी म्युजिकल चेयर खेल्न गइराखेका छौँ। अब हामी गेममा स्टार्ट है। अर्को गेमको लागि चाहिँ यहाँ बेलुन फुलाउने कार्यक्रम चलिरहेछ। सबैजना एकदम मेहनत गरेर बेलुन फुलाउँदै हुनुहुन्छ। अर्को गेम चाहिँ के रहेको छ हेरौँ है त। यहाँ चाहिँ हाम्रो लन्च सर्भ हुनको लागि रेडी हुँदैछ होइन। गेम रमाइलो भइसक्यो होइन। अब गिफ्ट ह्याम्पर पनि पाउनुभयो सबैजनाले। म चाहिँ लगभग फिफ्थ सिक्स राउन्डमा आउट भइरहेको थिएँ होइन। एकदम अहिले झन् यो पानी परेर मौसम राम्रो भइरहेछ होइन। अहिले पानी परेको भएर अहिले हरियाली झन् राम्रो। हाम्रो चाहिँ यहाँ बिङ्गोको लागि पनि तयार भइसकेको छ। प्रथम प्राइज कति छ सुजिता म्याम?
8,500।
8,000। वाह, 8,500।
पैसा ही पैसा होगा।
मैले पनि लिइसकेको छु, त्यो मैले नि टिकट चाहिँ लिइसकेको छु। अब हेरौँ कसले जित्छ। 8,500।
सबैजना बिङ्गोको लागि प्लिज।
आफैले होस्ट गरेर आफैले आफैले फुल हाउस जित्दा कस्तो लागिरहेको छ सुजिता म्याम?
अनफेयर भएन होइन, बायस भएको छैन,
जहाँसम्म लाग्छ सुजिताले फर्स्ट
शाबाश बेटा।
टाइम यो अर्गनाइज गरे हो।
अनफेयरै गरेको छैन मैले कसैलाई।
अर्गनाइजमै 12,000 रुपियाँ
अनि कति जित्यो? 12,000। ओ my God,
है।
हामी हेरेको हेरै हो फेरि।
अरे कहना क्या चाहते हो?
मेरो जम्मा दुईटा बाँकी थियो। आकाश कति राम्रो देखिएको है। गेम नजिते नि खुसी छु म, केही छैन। यो भगवान्ले जे दिनुहुन्छ त्यसमै खुसी हुनुपर्छ होइन, जसले जिते पनि आफैले जितेको जस्तै हो। सो अब चाहिँ डान्स फ्लोर ओपन भइसकेको छ, हामी डान्स गर्नेवाला छौँ अब।
तर केही नगरिकन जितेँ यार। मैले भने होइन त, मैले भने त हो नि, मैले तपाईँलाई जे भने मैले त्यही।
Adding the some sweet of the day. मैले चाहिँ फाइनल्ली यो ह्याट पाइसकेको छु। एकदम परिवाला भिडियो पनि खिचिसकेँ मैले यो ह्याट लाएर होइन, एकदम राम्रो लाग्यो हेड ब्यान्ड लाएर। अब यहाँ हाम्रो अर्को गेम स्टार्ट भइसक्यो। The game is tug of the war. अनि यहाँ रोप रेडी छ, अब मान्छे बोलाउँदै हुनुहुन्छ यहाँ। अब गेम स्टार्ट हुँदैछ है त। उहाँहरूलाई चाहिँ यहाँ भ्लगमा इन्ट्रोड्युस गराउनु पर्यो अरे। शिशिर दाई, यो राज भाइ, तपाईँको चाहिँ नाम थाहा छैन ल मलाई, सरी।
कौन है ये लोग? कहां से आते हैं ये?
युनिक नाम। ल मैले इन्ट्रोड्युस गराइदिएँ है। लगभग रात पर्न लाग्यो होइन, अब हामी प्याकअप पनि गरिसक्यौँ। राति चाहिँ यहाँ लाइटहरू बालेर झन् रमाइलो राम्रो देखिँदो रहेछ है त। एकदम राम्रो रहेछ। फ्यामिलीहरूसँग, फ्रेन्डहरूसँग अथवा ग्रुपमा आउन चाहिँ एकदम राम्रो ठाउँ रहेछ यो। सबजना अब डान्स फ्लोर पनि खाली गरिसक्नुभयो है। अब हामी जाँदैछौँ।